एभ्रिवान, नमस्ते, सेवा र सेवान्ने र स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई मेरो यो आजको भ्लगमा। आजको नयाँ दिन नयाँ भ्लगको सुरुवात भइसकेको छ र साथीहरू, म सानो मेरो फुलबारीभित्र छु भनौँ न होइन। अनि तपाईँहरूलाई चाहिँ म आज सानो मेरो फुलबारी के के छ, प्लान्टहरू के के छ भनेर चाहिँ देखाउने छु है। अनि तपाईँहरूले मलाई यसरी नै फुलहरू हेरेर होइन आफ्नो मनलाई खुसी बनाउनु छ, प्लान्टहरू हेर्नु छ भने चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गरेर बेल आइकनको साथमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। अनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यो मेरो छोटो भ्लगमा। र आउनुहोस् हेर्नुहोस् है, यस्तो रहेको छ मेरो प्लान्टहरू चाहिँ होइन। अनि यो चाहिँ हो ऱ्याबिट फुट साथीहरू। अनि यो सबै प्लान्टको कलेक्सन होइन, अब त्यस्तो राम्रो कलेक्सन छैन नि त, तर पनि अब जुनै कुरालाई पनि स्याहार सुसार गरेर मजाले सजाइयो भने त मजाले मजाको देख्छ नि त होइन। अब यो चाहिँ कमन प्लान्टहरू हो, तर पनि मैले लगाएको छु किनभने राम्रो नै देखिरहेको छ होइन। त्यसले गर्दाखेरि अब किन्नु पनि कति महँगो छ नि त प्लान्टहरू होइन। अनि फुल भयो प्लान्टहरू भयो कति किन्नु पनि महँगो हुन्छ, अनि मेहनत पनि कति बेसी हुन्छ नि त होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ कम्ती कम्ती प्राइसको नै म चाहिँ लगाउने गर्छु है साथीहरू। अनि यो सबै स्नेक प्लान्टको भेराइटी रहेको छ है। यो चाहिँ फिलोडेन्ड्रनको हो, भर्खर भर्खर लगाएको, हेर्नु न यस्तो छ हो, भर्खर भर्खर लगाएको नि त, त्यसले गर्दाखेरि चाहिँ यस्तो हुँदैछ। अनि हेर्दै जानु होला साथीहरू। अनि यसरी नै म देखाउँदै जानेछु मेरो प्लान्टहरू। र यो चाहिँ हो कालान्चो, मसिनो मसिनो छ साथीहरू, हेर्नुहोस् न हो। यो चाहिँ भर्खर लगाएको नि त, नेक्स्ट इयरको लागि रेडी गरेको। अब यसमा लगाइराख्नुपर्छ, त्यहाँदेखि अलिक पछाडि फेरि पनि अर्को नयाँ पटमा, ठुलो पटमा लगाउनुपर्छ है, किनभने एकैचोटि ठुलो पटमा लगायो भने चाहिँ राम्रो हुँदैन नि त। अनि यो सिङ्गल पेटल्सको हो साथीहरू यो चाहिँ होइन, र राम्रो राम्रो पनि छ है, डबल पेटल्स हाइब्रिडवालामा रहेको छ। अनि यो सबै जेरोनियमको कलेक्सन रहेको छ साथीहरू। यो चाहिँ जेरोनियम हो, भर्खर भर्खर लगाएको, हेल्दी नै भइरहेको छ हो, हेल्दीसँगले नै आएको छ। अब यो चाहिँ कुन कुन चाहिँ मैले दुई तिनवटा एकै पटमा लगाएको छु नि त, पुरा यसरी हो। अब यसलाई चाहिँ अलिक पछाडि सार्नुपर्छ। यो रहेको छ सकुलेन्ट भेराइटीहरू, सकुलेन्टहरू है साथीहरू। अनि यसको चाहिँ यो यस्तो निकाल्नुपर्छ कि, यस्तो निकालेर चाहिँ यहीबाट हो प्रोपागेट गर्ने चाहिँ। अनि यो सबै सजाउने प्लान्टहरू हो होइन, भित्र राख्नेहरू सानो सानो पटमा छ होइन। तपाईँहरूले अलिकति ठुलो पटमा लगाएर स्टिक लगाएर पनि राख्न सक्नुहुन्छ होइन। यो सबै सजाउने प्लान्टहरू, यो चाहिँ सकुलेन्ट हो, यो चाहिँ त्यति भित्र हुँदैन होइन, यो बाल्कनीतिर पनि हुन्छ, ह्याङ्गिङमा मजाको देख्छ हो। यस्तै छ होइन, त्यस्तो राम्रो कलेक्सन चाहिँ छैन, अब अलिकति राम्रो बढाउँदै लानेछु। अहिले चाहिँ मैले यो फर्स्टै हो लगाएको। अब यो प्रायः यो सबै भएको प्लान्टहरू चाहिँ मेरोमै थियो नि त, पहिल्यैदेखि रोप्ने यसो गर्ने गर्थेँ होइन। अनि यसो अब अलिकति सेट बनाएर चाहिँ सबैले मजाले लगाइदिएको छु होइन। अब यसो बिक्री पनि हुन्छ होला भनेर होइन। अन्त चाहिँ यो सबै यो ब्रोकन हार्ट यो इन्डोर प्लान्टहरू हो, यसलाई स्टिक लगाएर पनि तपाईँले राख्नु सक्नुहुन्छ होइन, यत्तिकै पनि तपाईँले राख्नु सक्नुहुन्छ हो। सानो सानो पटमा छ, त्यस्तो ठुलो पटमा छैन, 6 इन्चको पटमा छ। अनि यो सबै भेरिगेसन छ है, यो भेरिगेटेडवाला क्यालेथिया हो, यो पिस लिली हो, भेरिगेसन वा भेरिगेटेड नै। अनि यस्तै छ साथीहरू, प्रायः राम्रो त्यस्तो राम्रो त छैन, र पनि मैले अब यसो लगाइ हेरेको छु होइन। अनि यो स्नेक प्लान्टहरू हो होइन। यो चाहिँ भर्खर लगाएको, मैले भर्खर उयो गरेको, कटिङ लगाएको, यो टेबलमै लगाएको छु, यस्तो टेबलमै हो। अनि यो सबै क्यालेथिया हो, यो हाइटवाला क्यालेथिया छ होइन, यो क्यालेथियाहरू हो, सिङ्गोनियमहरू छ। यो सबै पहिल्यैदेखि मेरोमा थियो साथीहरू, त्यसले गर्दा चाहिँ मैले यसो लगाइदिएको छु होइन। तपाईँहरूले मनपर्छ भने चाहिँ मलाई मेसेज पनि गर्नु सक्नुहुनेछ होइन। यो पिस लिलीहरू हो, यो सकुलेन्ट हो होइन, राम्रो हुन्छ साथीहरू, राम्रो फुल्छ यो पनि, मलाई चाहिँ पुरा मनपर्छ र चाहिँ मैले लगाइदिएको छु। हेर्नुहोस् न, सानो पटमा छ, विन्टरमा फुल्छ, यसलाई चाहिँ अलिक घाम चाहिन्छ होइन, पानी कम्ती।
र मैले यसरी लगाइदिएको छु हैन। अनि अब यो सबै मेरोमै थियो नि त, त्यसले गर्दा मैले यसरी लगाइदिएको छु। अनि तपाईहरुले चाहनुहुन्छ यसो प्लान्टहरू लिनु चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्दा हुन्छ है साथीहरू। यो सबै क्यालान्चो हो, नेक्स्ट इयरको लागि रेडी गरेको हैन साथीहरू। यो चाहिँ हिजो मात्रै लगाएको, अब पानी लगाएको छुइनँ यसलाई चाहिँ मैले, किनभने चिसो बेसी भयो भने चाहिँ यो माटो चिसो चिसै थियो नि त, त्यसले गर्दा मैले पानी लगाएको छुइनँ। अब भोलितिर मात्रै पानी दिन्छु हैन। अनि यो सबै सकुलेन्ट सरी क्यालान्चो हो, नेक्स्ट इयरको लागि रेडी गरेको छु। हाइब्रिडवाला छ, सिङ्गल छ, कलर थुप्रैवटा छ है। कतिवटा मदर प्लान्टहरू छ, कतिवटा चाहिँ मदर छ भने कतिवटा चाहिँ छुट्याइसकेको छु यसरी कटिङ गरेर। हेर्नुहोस् न, बुसी आएको छ है, बुसी भएर आउँछ। यसरी नै हैन तपाईहरुलाई प्लान्टहरू हेर्नु छ भने मलाई तपाईहरुले सब्स्क्राइब गरेर मेरो च्यानलमा तपाईहरु आउनु सक्नुहुनेछ। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरू। यो छ सबै इन्डोर प्लान्टहरू हो साथीहरू। अब यस्तै छ मेरोमा चाहिँ है। अब पछि अलिक बढाउँदै लानेछु हो, राम्रो कलेक्सनहरू लाँदै बढाउँदै गर्नेछु। यो स्नेक प्लान्ट छोटो हाइटमा, लामो हाइटमा हैन यस्तो छ। यसको पनि छोटो हाइटमा छ, यसको पनि छोटोमा पनि छ, लामोमा पनि छ है। यो चाहिँ लामोमा भइहाल्यो हैन, छोटोमा पनि छ। यो एरिका पामहरू, यो सबै पिस लिलीहरू भेरिगेसनवाला है। अनि यहाँ रहेको छ मेरो जेरेनियमको बच्चाहरू हो। यो चाहिँ सिडबाट लगाएको मैले, अन्त राम्रोसँगले आइरहेको छ। यो दुईटा पट, यो दुईटा बक्स चाहिँ मैले जेरेनियमको सिड लगाउनुको लागि नै बनाएको हैन। अनि यसरी जेरेनियमको सिडहरू आइरहेको छ हो, बच्चाहरू निस्किसकेको छ। यो सबै जेरेनियमको स्याप्लिङहरू नै हो, सिडबाट लगाएको है। यहाँ पनि लगाइरहेको छु मैले, यहाँ हेर्नुहोस् न हो। मेरो बनस्टेल है, अस्ति मैले तपाईँहरूलाई भिडियो बनाएर पनि देखाइसकेको थिएँ, तर हेर्नु न यस्तो छ हालत चाहिँ अहिले सुकेर हो। अब यसलाई चाहिँ कटिङ गरेर तपाईँहरूले नि भित्र भासतिर राख्दा हुन्छ होइन। अनि यही हो सिड चाहिँ यसको, यही हो। अब यो नेक्स्ट इयरको लागि सिड पनि हुन्छ, यसलाई सबै काटेर राख्नुपर्नेछ। हेर्नु न फुलहरू रोपेर पनि यसरी हो बिजोक हुन्छ, बिक्री भइदिएन भने चाहिँ साह्रो छ साथीहरू। र साथीहरू आजको लागि चाहिँ यति नै हैन। अनि फेरि भेटौँला, फेरि नयाँ भिडियो लिएर आउनेछु। कुन कुन प्लान्टहरू नयाँ नयाँ ल्याएँ भनेर म तपाईँहरूलाई फेरि पनि देखाउनेछु। अझै छ बाँकी, अब अलिकति भिडियो लामो हुन्छ भनेर चाहिँ मैले यतिमै राखेँ हैन। अब अर्को माथितिर पनि छ अलिअलि फुलहरू, त्योहरू चाहिँ म फुलेको फुलहरू चाहिँ छ है, त्यो नेक्स्ट भिडियोमा देखाउने छु तपाईँहरूलाई। अन्त अहिलेको लागि चाहिँ यति नै है साथीहरू। Bye bye, take care, thank you for watching. आया मलाई त यो भिडियो बनाउँदाखेरि यो यस्तो तेर्सो पाराले भिडियो बनाउनु पर्छ नि त युट्युबमा भ्लग गर्दाखेरि लङ भिडियोमा हैन। अन्त मैले चाहिँ यो लङ भिडियो चाहिँ बनाउनु बिर्सेछु हैन। फेसबुकतिर चाहिँ अब पहिला चाहिँ मैले यसरी नै बनाउँथेँ क्या, यसरी छर्के पाराले, अन्त राम्रो एकदम सजिलो लाग्ने मलाई हैन। तर पछाडि चाहिँ फेसबुकले नदिँदाखेरि चाहिँ ठाडो यसरी नै बनाउनु पर्ने हुन्थ्यो। अन्त मैले चाहिँ बिर्सेछु यो भिडियो बनाउनु चाहिँ कि आज फर्स्ट टाइम बनाउँदैछु हैन। कस्तो क्यामेरा पक्रिनु चाहिँ राम्रोसँग जानेको छुइनँ हो। अनि हेर्नु त यहाँ ऱ्याबिट फुट यस्तो छ। हवस् त साथीहरू, अहिलेको लागि सबैजनालाई टाटा बाई बाई भन्न चाहन्छु। फेरि भेटौँ नेक्स्ट भिडियोमा।